नाच्ने चाहिँ सबै 50 वर्ष 60 वर्षको पुगेकोहरू मात्रै नाच्ने होइन, चेलीबेटी दिदी आमाहरू मात्रै नाच्ने हो कि 14-15 वर्षको यस्तो चिटिक्क परेको नानीहरू भर्खर होइन उनीहरू पनि नाच्ने हो, त्यो पनि हेर्नु पर्यो। अनि 14-15 वर्षमा चाहिँ भर्खर उमेरका हाम्रा छोरा भाइ बहिनीहरू पनि नाच्छन् कि हामी मात्रै नाच्छौँ? कुबिन्डो अनुहारको क्या, कसैको कुबिन्डो अनुहारको हुन्छ, कसैको चक्लेटी अनुहार हुन्छ अरे, कसैको पनि के के खालको अनुहार हुन्छ अरे कि। अनि लिम्बूको सौन्दर्यमा त्यही कुबिन्डो अनुहार मात्रै सधैँभरि निस्किने हो कि अरू खाले पनि लिम्बू छन् भन्ने पनि तपाईँहरूले चाहिँ याद गर्नुपर्छ होला। हाम्रो छोराहरूलाई खेलाउनु पर्यो क्या, हाम्रो छोरीहरूलाई खेलाउनु पर्यो, बहिनीहरूलाई खेलाउनु पर्यो। आफै पैसा हालेर आफै खेल्नेमा धेरै बल गर्नु हुँदैन भन्ने पनि लाग्छ मलाई चाहिँ। यसको पूर्ण कथा मैले हेर्न सकेको छुइनँ, तर यसको टपिक्स अनि आशयहरू व्यक्त भए योभन्दा अगाडि प्रस्तुत भएका मन्तव्यहरूमा, तिनीहरूलाई सुन्दाखेरि चाहिँ सुगुपले स्वाभाविक रूपमा लिम्बू समुदायभित्रको, त्यसमा पनि महिला, त्यसमा पनि विशेष गरेर प्रसव पीडाको अवस्था अनि दुखान्त एउटा समुदायमा घट्ने घटना जसलाई सुगुप भनेर प्रस्तुत गरिएको हुनुपर्छ भन्ने लाग्छ मैले बुझ्दाखेरि। किनभने सुगुपको नेगेटिभ र पोजिटिभ दुइटै अर्थ छ। मैले फिल्म हेरिसकेका साथीहरूको केही कमेन्ट्सहरू सुनेका थिएँ। आधांशी सफा मैले नै सुन्दिनँ, मैले बोलेको, तर मैले यो फिल्म सबै हेरेर हो भने चाहिँ म यसको निकै क्रिटिकल्ली एनालिसिस गर्न सक्थेँ भन्ने लाग्छ, तर मैले हेर्न मौका जुराउन पाएको छुइनँ। तर कहिलेकाहीँ के पनि एउटा अवसर जुट्दो रहेछ भने चाहिँ योभन्दा अगाडिको म एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ एउटा पालामको उद्घाटन त्यो रिलिज थियो, त्यो पालाम हेरेपछि चाहिँ मैले बढी कडा चाहिँ आलोचना गर्छु भनेर पहिल्यै बोल्न लाउनु भएको थियो क्या। त्यस्तो त्यो मौका पनि यसमा बा जुरेन कि होइन। त्यही जस्तो आज एउटा पालम चाहिँ जे होस् हेरियो, नयाँ चाहिँ यो इन्टरटेनमेन्ट जुन फक्ताङलुङ इन्टरटेनमेन्टको लोगो सार्वजनिक भयो, म दुइटैलाई शुभकामना दिन चाहन्छु। र अहिले पालमहरू इन्टरटेनमेन्टको लागि जति पनि प्रालीहरू थुप्रै बनिरहेको छ, खुसीको कुरा छ, अरू पनि भिडियोजहरू बनिरहेका छन् र विशेष गरेर नेपाल बाहिर रहनुहुने र नेपाल बाहिर गएर विभिन्न हिसाब किताबले योगदान गर्ने व्यक्तित्वहरूले चाहिँ अहिले कला, सङ्गीत र साहित्यहरूमा बढी सृजनात्मक र बढी आर्थिक, नैतिक, भौतिक हिसाबले चाहिँ योगदानहरू दिइराख्नु भएको छ। त्यो क्रममा हाम्रो नाल्बो सरलाई अघि धेरै हल्ला भएर झन्डै सम्बोधन गर्न पनि बिर्सेँ कि क्या हो, अहिले मात्रै सम्झेँ। अघि मैले भनेको थिएँ बिर्सिन्छु है म भनेर। नाल्बो सरलाई म सम्झन चाहन्छु, उहाँको फ्यामिली नै लाग्नु भयो जस्तो लाग्छ मलाई। फ्यामिलीको थुप्रै मेम्बर्सहरूले यो क्षेत्रमा प्रयोग गर्नुभएको छ, उहाँहरूले आफ्नो ज्वाइँ चेलाहरूलाई पनि हाल्न लाउनु भएको रहेछ भन्ने अघि थाहा पाएँ। यहाँ एलपी सरको पनि नाम आउँदै थियो। त्यसैले त्यो जुन योगदान गरिराख्नु भएको छ त्यसको चाहिँ उच्च मूल्याङ्कन गर्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। किनभने उहाँहरू जस्ता थुप्रैले जसले विविध कारणले यो देशको राजनीतिसँग जोडिएको कुरा छ, अन्य कुरासँग जोडिएको कुरा छ, त्यो विविध कारणले विदेशमा अवसरको रूपमा त्यहाँ पुग्नुभयो या आफ्नो बाध्यताको रूपमा पुग्नुभयो, तर त्यसलाई अहिले चाहिँ योगदानको रूपमा, इतिहासको रूपमा अनि सम्मान र सोसाइटीलाई अगाडि बढाउने र जीवन्त बनाउने क्रममा कन्भर्ट गर्दै हुनुहुन्छ। र त्यो चाहिँ हाम्रो समुदायका हामी सबैले स्यालुट गर्नुपर्दछ। र त्यसरी चाहिँ म उहाँ सहितका सबै विदेशमा रहनुहुने र यो फिल्म क्षेत्रमा, कला क्षेत्रमा योगदान गर्नुहुनेहरूलाई हामीले एकचोटि ताली बजाएर सम्मान गरौँ भनेर म अनुरोध गर्न चाहन्छु सबैलाई। त्यो निरन्तरताको म कामना गर्न चाहन्छु र त्यो अपेक्षा पनि राख्दछु। र यहाँ थुप्रै भएका सङ्घ संस्थाहरूलाई जीवन्त राख्नको लागि, यहाँ आन्दोलनहरूलाई जीवन्त राख्नको लागि, यहाँ आफ्नो माङ्गेन्नाहरूलाई जीवन्त राख्नको लागि चाहिँ त्यो योगदानहरू चाहिँ अहिले।
देश बाहिरबाट त्यति सशक्त भइरहेको छ र देशभित्र रहेका हामीहरूले फिजिकल्ली, मेन्टल्ली अनि विभिन्न हिसाब किताबले यहाँ चाहिँ हामी लडिरहेका छौँ र त्यो हाम्रो संयोजन चाहिँ मिलिरहेको छ। कोही सडकमा आन्दोलन गरेर लडिरहेका छौँ, कोही पर्दामा लडिरहेका छौँ, फिल्मको पर्दामा, कसैले सङ्गीतमा लडिराख्नु भएको छ। यसरी हेर्दाखेरि मैले त्यो पालमको अघि हेर्दाखेरि चाहिँ अब पालम याराङमा धान नाचहरू झन्डै झन्डै यो अन्तिम अन्तिम अवस्थामा पुगेको छ, सास जान जान लागेको जस्तो लाग्छ मलाई। अनि अहिले मोडर्न यो टेक्नोलोजीले चाहिँ मैले अध्ययन गर्दा मैले थाहा पाउँदा चाहिँ यो त्यो भित्तामा हेरिने, जुन युट्युबबाट हेरिने, यो कम्प्युटरको वालमा हेरिने अनि मोबाइलमा हेरिनेहरूलाई चाहिँ यो हाइपर रियालिटी भन्दो रहेछ क्या। हाइपर रियालिटीमा हामी पुग्यौँ क्या। अबको एज चाहिँ रियालिटी त हो, तर त्यो हाइपर रियालिटी हो, नाइदर हामी त्यो छुन सक्छौँ न देख के अरे त्यो फिजिकल्ली त्यो इमोसनल्ली हामी टच गर्न सक्छौँ, त्यो सक्दैनौँ। तर रियालिटी चाहिँ reality, a kind of reality त्यहाँ छ। त्यो चाहिँ खालि हेरेर, आँखाले अनुभव गरेर होइन, सुनेर अनि साउन्डबाट इमोसनल एट्याचमेन्ट र कनेक्सनहरूबाट चाहिँ सोसाइटीलाई जीवन्त राख्नुपर्ने विषय त्यो हाइपर रियालिटीको फेजमा चाहिँ कन्ट्रिब्युट गर्नको लागि यो अहिले बनेको जुन इन्टरटेनमेन्ट प्रणालीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मैले चाहिँ महसुस गरेको छु। कसैको चाहिँ फुत्रा जस्तो अनुहार हुन्छ अरे क्या, यो नि फुत्रा जस्तो धेरै लिम्बूहरूको चाहिँ कस्तो भने यो फुत्रालाई के पो भन्छ हौ नेपालीमा, कुबिन्डो अनुहारको क्या, कसैको कुबिन्डो अनुहारको हुन्छ, कसैको चक्लेटी अनुहार हुन्छ अरे, कसैको कुनै के के खालको अनुहार हुन्छ अरे कि। अनि लिम्बूको सौन्दर्यमा त्यही कुबिन्डो अनुहार मात्रै सधैँभरि निस्किने हो कि अरू खाले पनि लिम्बू छन् भन्ने पनि तपाईँहरूले चाहिँ याद गर्नुपर्छ होला भन्ने मलाई विशेष गरेर डाइरेक्टर्सहरू अरूहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। फुत्रा जस्तै मात्रै अनुहारलाई हामीले जीवन्त संसारभर बनायौँ भने त अलिक चिटिक्क परेको अनुहारहरू हराउला है। अनि फेरि धान नाच्ने चाहिँ सबै 50 वर्ष 60 वर्षको पुगेकोहरू मात्रै नाच्ने होइन, चेलीबेटी दिदी आमाहरू मात्रै नाच्ने हो कि 14-15 वर्षको यस्तो चिटिक्क परेको नानीहरू भर्खर होइन उनीहरू पनि नाच्ने हो, त्यो पनि हेर्नु पर्यो। अनि 14-15 वर्षमा चाहिँ भर्खर उमेरका हाम्रा छोरा भाइ बहिनीहरू पनि नाच्छन् कि हामी मात्रै नाच्छौँ, मलाई बडो अचम्म लागिरहेको छ यो चाहिँ। त्यसैले क्रिटिकल्ली हेर्ने कुराहरू तपाईँले यसलाई आलोचनात्मक तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। त्यसैले हामीले अब चाहिँ हामीले पैसा लाउने, हाम्रो छोराहरूलाई खेलाउनु पर्यो क्या, हाम्रो छोरीहरूलाई खेलाउनु पर्यो, बहिनीहरूलाई खेलाउनु पर्यो। आफै पैसा हालेर आफै खेल्नेमा धेरै बल गर्नु हुँदैन भन्ने पनि लाग्छ मलाई चाहिँ। अब एउटा ट्रेन्ड चाहिँ त्यो पनि हो कि जस्तो पनि लाग्छ क्या मलाई बेला बेला हेर्दाखेरि। अब म त पैसा पनि छैन, खेल्दिनँ पनि, हल्ला मात्रै गर्ने क्या यसरी। त्यसैले यो हल्ला गर्नेमा चाहिँ तपाईँहरूले मलाई बोलाइराख्नुपर्छ, तर गाली चाहिँ सहन सक्नुपर्छ। यो क्रिटिकल हो यसलाई चाहिँ, किनभने संसारभर स्थापित सिद्धान्तहरू, संसारभर स्थापित नेताहरू, यो देशमा स्थापित नेता, लेखक, कवि, साहित्यकार, सिर्जना, ललित कला सबै गर्ने डाइरेक्टरहरूलाई आलोचना गर्ने होइन, स्थापित कुराहरूलाई आलोचना गरेर भत्काएर फेरि पुनर्निर्माण गर्ने सम्मको तागत चाहिँ हामीले राख्नुपर्छ र त्यो खालको जिम्मा चाहिँ हामीले पाएको होला। त्यसैले यस्तै छुचो छुचो कुरा गर्छौँ हामी चाहिँ है। त्यसैले म यो साहित्य कला क्षेत्रमा लाग्नुभएका, फिल्मी क्षेत्रमा लाग्नुभएका सबैलाई धारहरू एकदमै राम्ररी पिकअप गर्नुभएको छ। त्यसमा तपाईँहरूले जस्तो मलाई अघि स्टोरीहरू हेर्दै गर्दाखेरि हामी हरेक स्टोरीमा खुकुरीसँग फाइट खेलेको ब्रेभी, त्यो हाम्रो मूर्खता भन्ने कि साहसिकता भन्ने कि त्यस्तोहरूलाई बढी प्रस्तुत गरिरहेका छौँ। तर हाम्रै कुल वंशमा जन्मिएर पाइलट भएको जिना लिङ्देनको एउटा स्टोरी बन्छ कि बन्दैन होला, त्यो तपाईँहरूले हेर्नुपर्छ होइन। एउटा महिला, एउटा चेली, एउटा लिम्बुनी जसको फ्यामिली ऊ जन्मेको ठाउँ कस्तो थियो, उसको पछाडि ऊ चाहिँ कस्तो फ्यामिलीबाट ऊ लाउरे भयो, उसको बाबुआमाहरू, त्यस पछाडि उनले कसरी फेरि त्यो ब्रिटिस जान छोडेर यहाँ चाहिँ नेपालमा एउटा सृजनशील महिला, एउटा क्यापेबल महिलाको रूपमा चाहिँ लाउरे बन्न सकिन्। मिस नेपाल बन्ने हाम्रै चेलीको स्टोरीमा फिल्म बन्छ कि बन्दैन? कि गाउँमा चाहिँ एकदमै मुर्दुङ मुर्दुङ धान के अरे रोपेको मात्रै र धान नाचेको मात्रै स्टोरी बन्छ? यो कुरा क्रिटिकल्ली हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पुरुषकै कुरा गर्ने हो भने होइन, अत्यन्तै जिन्दगीभर जन्मेदेखि पढेदेखि अहिलेसम्म राजनीतिक युगमा युद्ध गरिरहेका जस्तै कुमार लिङ्देन जस्ताहरूको होइन, अनि जस्तै गोपाल किराँती जस्ताहरूको लाइफ स्टोरीमा फिल्म बन्छ कि बन्दैन? बीबी हिजोको बीबी चेम्जोङहरू अनि तपाईँको चाहिँ जीबी याक्थुङबाहरू, उनीहरूले यो देशलाई परिवर्तन गर्नको लागि, यो देशमा राणा शासन अन्त्य गर्नको लागि बीपी कोइरालाहरूलाई यो देशको राजनायक बनाउनको लागि उनीहरूले सशस्त्र क्रान्तिको युद्धको नेतृत्व गरे। इमान सिंह चेम्जोङले यो नेपालको इतिहासलाई उल्टाउनको लागि नयाँ इतिहासको प्रारम्भ गरे। यहाँ गलत रूपमा लेखिरहेका इतिहासहरूलाई नयाँ तरिकाले इतिहासको लेखनको प्रारम्भ गर्यो, जसको निरन्तरता दिएर के अरे तपाईँको चाहिँ अहिले बैरागी काइँलाको एउटा जीवन्त जीवनीमा, इतिहासमा जीवन्त क्यारेक्टरमा एउटा फिल्म बन्छ कि बन्दैन होला? यो चाहिँ डाइरेक्टर साहबहरूले होइन, अब त्यतिखेर फेरि कस्तो खालको क्यारेक्टरहरू चुज गर्ने, कस्तो खालको स्टोरीहरूलाई हामीले गर्ने होइन, यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ होला। थुप्रै हुन्छ। म फिल्म चाहिँ बनाउँदिनँ सक्दिनँ, एक्टर पनि हुन सक्दिनँ, नायक पनि हुन सक्दिनँ, तर यस्तो खालको छुचो कुरा गरेर तपाईँहरूको कथाहरूलाई समृद्ध बनाउन चाहिँ भूमिका निर्वाह गर्न सक्छु होला जस्तो लाग्छ। त्यसैले यस्तोमा तपाईँहरूले बन्न अगाडि हामीलाई दिनुभयो भने पैसा पर्दैन बरु हामीलाई चाहिँ, किनभने अब सबै आर्टिस्टहरूलाई त फ्रीमा त पाइँदैन होला, बरु एउटा कथा किन्न पनि धेरै लाग्छ अरे भन्ने सुन्छु होइन, तर हामीलाई चाहिँ पैसा पर्दैन, हामी फ्रीमा सजेस्ट गर्छौँ यदि हामीले अपर्च्युनिटी दिनुभयो भने चाहिँ। तर यो खालको दार्शनिक कुराहरूको चाहिँ या व्यवहारिक कुराहरूको, वैज्ञानिक कुराहरूको विषयमा चाहिँ हामी घनीभूत छलफलमा राखेर तपाईँहरूको स्टोरीहरूलाई समृद्ध बनाउनको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष, अहिलेका अध्यक्ष, नेतृत्व र भावी नेतृत्वहरूको लागि चाहिँ नेतृत्वहरूले यसमा हामी तपाईँहरूको साथमा साथ रहेर काम दिनेछौँ भन्ने लाग्छ। र।